येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर दिनमा म तपाईहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। ख्रीष्ट येशू अनुग्रही परमेश्वर, अति दयालु र पवित्र परमप्रभुको अनुग्रहमा निगाहमा हामी यसरी दिनहुँ परमेश्वरको नजिक हुन पाउनु धेरै नै असल कुरा छ र यो कुराले हामीलाई उत्साहित बनाउनु पर्छ कि परमेश्वरको निगाहमा हामी दिनहुँ हिँड्दैछौँ, दिनहुँ अनुग्रहमा हामी हिँड्दैछौँ। हामीले पाएको अनुग्रहलाई हामीले परमेश्वरमा अझै नजिक भएर दिनहुँ आफ्नो विश्वासलाई अगाडि बढाउनु अति नै महत्त्वपूर्ण कुरा छ र अति नै अति नै चाहिने र अति नै हामीले नगरी नहुने कुरा छ। आज परमेश्वरको वचन जुन मलाई परमप्रभुले दिनुभएको छ, यो वचनले तपाईलाई उत्साहित बनाओस्। यो वचनले तपाईको जीवनमा अझै नयाँ गरेर विश्वासको यात्रामा हिँड्नलाई सहायता गरोस् भन्ने म चाहन्छु। र आज परमेश्वरको वचन म तपाईहरूको निम्ति 1 यूहन्ना 1:9 पद पढेर यसरी म सुरुवात गर्छु र म भन्न चाहन्छु, हामी हरेकले आफ्नो पापको स्वीकार गर्नुपर्छ र पश्चाताप गर्नुपर्छ। त्यसपछि मात्रै हामी परमेश्वरको नजिक हुन सक्छौँ, किनभने पापले हामीलाई परमेश्वरको नजिक जान दिँदैन, किनभने पापसँग परमेश्वरले सहमति गर्नुहुँदैन। 1 यूहन्ना 1:9 यसरी लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आज हामी हरेकले यो काम गर्न जरुरी छ। हामी विश्वासी हरेकले गर्नै पर्ने कुरा यो हाम्रो आफ्नो पापको पश्चाताप गर्नु हो। धेरै मानिसहरूले यो कुरा स्वीकार्नको लागि धेरै गाह्रो हुन्छ। तपाईँलाई थाहा छ, कति व्यक्तिहरूले गल्ती गर्छन् र गल्ती गरेर मलाई क्षमा दिनुहोस् है भनेर कोही व्यक्तिसँग भन्न पनि उनीहरूलाई गाह्रो हुन्छ भने आफ्नो जीवनमा भएको पापलाई स्वीकारेर परमेश्वरको सामु आएर, प्रभु मैले यो ठाउँमा गल्ती गरेको छु, मलाई क्षमा गर्नुहोस् भनेर भन्न धेरै पटक हामीले बिराएको कारण हाम्रो जीवनमा हामी परमेश्वरसँग नजिक भएर हिँड्न सक्दैनौँ। हो, हामी विश्वासी भयौँ, परमेश्वरलाई ग्रहण गर्यौँ, तर हाम्रो जीवनमा अझै पनि कति गल्तीहरू, पापहरू भएको हुन सक्छ। हेर्नुहोस् है, पाप भनेको धेरै व्यक्तिहरूले पापलाई व्यभिचार, ढाँट, यो ठुलो ठुलो कुराहरू मात्रै पाप हो भन्नुहुन्छ, तर हामीले जीवनमा गर्छौँ नि सानातिना गल्तीहरू, कसैलाई झुट बोल्ने, कसैसँग चित्त दुखाउने, प्रेम नगर्ने, यी सबै पनि हाम्रो पाप हो। किनभने परमेश्वरको वचनले हामीलाई जे सिकाउँछ त्यो बाहेक अरू कुनै पनि कुरा हामी गर्छौँ भने त्यो हाम्रो जीवनमा एउटा पाप हो। धेरै व्यक्तिहरूको पक्षपात गर्ने त्यस्तो किसिमको पाप हुन्छ। धेरै व्यक्तिहरूको घृणा मनमा भएर यस्तो किसिमको पाप लिएर हिँड्नु भएको हुन्छ। कति व्यक्तिहरूले कहिले पनि आफू यस्तो कुरामा मैले बिराएँ भनेर भन्न नसक्ने जिद्दी स्वभावको पाप हुन सक्छ, अथवा विभिन्न किसिमका पापहरू हाम्रो जीवनमा अझै पनि हामी लिएर हिँडिरहेका हुन सक्छौँ। र आज परमेश्वरको वचन तपाईँको जीवनमा आएको छ। यो कुरा तपाईँले बुझ्नुपर्छ कि हामीले जब पाप गर्छौँ नि, हाम्रो जीवनमा हामीले परमेश्वरको अगाडि गएर त्यो पापलाई स्वीकार्नुपर्छ। हो प्रभु, मेरो बानी, मेरो स्वभाव यो यो ठाउँमा खराब छ, मलाई क्षमा गर्नुहोस्। पिता, मैले यो यो ठाउँमा गल्ती गरेको छु, मलाई क्षमा गर्नुहोस्। मेरो हृदयमा भएको घृणालाई मैले अझै पनि फाल्न सकेको छैन। मैले आफ्नो दाईलाई, आफ्नो भाइलाई प्रेम गर्न सकेको छैन, उनीहरूको विरुद्धमा मैले बोलेको छु, मेरो आफ्नो अगुवाको विरुद्धमा मैले कति कुराहरू बोलेको छु। यी सबै हाम्रो जीवनबाट भएका पापहरू हुन्। यस्ता कुराहरूले हामीलाई परमेश्वरको नजिक जान दिँदैन र प्रभुले हामीलाई दिन खोज्नु भएको त्यो आशिष र हाम्रो त्यो गन्तव्यमा पुग्नलाई यी सबै कुराहरूले रोक्दछन्। तपाईँलाई थाहा छ, कुनै बाटोमा हामी हिँडिरहेका छौँ भने त्यहाँनिर बारहरू लाग्यो भने त्यो ठाउँ गन्तव्यसम्म पुग्नको लागि त्यो बारलाई हटाउनु पर्ने हुन्छ। त्यस्तै गरेर हाम्रो जीवनमा परमेश्वरले राख्नुभएको आशिषसम्म पुग्नको लागि त्यो बारलाई हटाउनु पर्छ। त्यो बार के हो? हाम्रो जीवनमा भएका यस्ता पापहरू जुन कुरालाई हामी स्वीकार्न सक्दैनौँ, देख्दैनौँ र अरू कसैले देखाइदियो भने पनि स्वीकार्न सक्दैनौँ। धेरै व्यक्तिहरूको जीवनमा सुधार आयो भने उहाँहरूले चित्त दुखाउने बानी हुन्छ। विशेष गरेर हामीले मण्डलीबाट परमेश्वरको वचनबाट केही कुरा अगुवाले भन्नुभयो र तपाईँको जीवनमा त्यो छ भने तपाईँलाई नै पोइन्ट आउट गरेर मलाई नै भनेको हो भन्ने जस्तो गरेर चित्त दुखाउने बानीहरू भएको हुनसक्छ। तर याद गर्नुहोस्, कहिल्यै पनि त्यस्तो कुराहरू हृदयमा नराख्नुहोस्। हो, यदि वचन आयो र त्यो वचन आफ्नो हृदयमा लाग्यो र आफूलाई भनेको जस्तो लाग्यो भने यस्तो बुझ्नुपर्छ कि मेरो जीवनमा यो ठाउँमा मेरो यो पाप रहेछ, मैले अब यो कुराबाट के गर्नुपर्छ? छुटकारा पाउनुपर्छ। प्रभुले तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ, नयाँ जीवन दिन चाहनुहुन्छ। परमेश्वरको वचनले भन्दछ, हेर पुराना बितिसकेको छ, अब सबै कुरा नयाँ भएको छ। ख्रिस्ट येशूमा पाएर पनि अझै पुरानो थैलो बोकेर हिँड्नुहुन्छ भने, अझै तपाईँको जीवनमा यस्ता अशुद्ध कुराहरू छन् भने आज नै त्यो मौका हो। तपाईँलाई थाहा छ, कोही पनि व्यक्तिले तपाईँको जीवनमा यदि तपाईँको लागि चाहिँ पुराना कपडाहरू, प्वाल परेका सबै कुराहरूलाई फालेर यदि कसैले तपाईँलाई राम्रो कपडा दिन्छ भने पक्कै पनि तपाईँले त्यो प्वाल परेको, छिद्रा परेको सबै कुरा फाल्नुहुन्छ र नयाँ वस्त्र धारण गरेर हिँड्नुहुन्छ। भने हाम्रो जीवनमा ती थोत्रा मोत्रा भएका कुराहरू जसले हामीलाई पापमा लान्छ, जुन कुराहरू हाम्रो जीवनमा छ ती सबै कुरालाई फालेर परमेश्वरको वचनको नयाँ जीवन र नयाँ वस्त्र धारण गरेर अगाडि हिँड्न जरुरी छ र यो सबै कुरालाई फालेर परमेश्वरमा अगाडि बढ्न जरुरी छ। आमेन। म विश्वास गर्छु तपाईँले आजको यो वचनको गहिराईलाई बुझ्दै हुनुहुन्छ, यो वचनको भावलाई बुझ्दै हुनुहुन्छ, यो वचनले तपाईँलाई उत्साहित पारेको होस्। हो प्रभु, मेरो जीवनमा अझै पनि कति यस्ता पापहरू छन् जसलाई मैले फाल्न सकेको छैन। आज मेरो लागि यो वचन आयो र म मेरो जीवनमा भएका यी यति गल्तीहरूलाई परमेश्वरसँग अगाडि राख्नेछु। तपाईँलाई थाहा छ यहाँ के लेखिएको छ, उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। जब उहाँसँग सामु हामी जान्छौँ, परमेश्वर विश्वासयोग्य परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, हामीलाई अनुग्रह गर्नुहुन्छ र फेरि नयाँ जीवन दिनुहुन्छ। आज तपाईँ पनि यस्तै अन्यलमा, यस्तै पापमा आफ्ना गल्तीहरू स्वीकार गर्न नसकेर अगाडि बढ्न सक्नु भएको छैन भने तपाईँको निम्ति आज यो वचन हो र यो वचनले तपाईँलाई जीवन दियोस्, यो वचनले तपाईँलाई उत्साहित पारोस् र आफ्ना हरेक गल्तीहरूलाई फेरि तल राखेर परमेश्वरमा अगाडि बढ्नलाई सहायता गरोस्। हामीले आफ्नो पुरानो वस्त्रलाई कहिल्यै पनि पटाएर राम्रो गरेर फेरि ती प्वाल परेका वस्तुहरू लगाउँदैनौँ। जब ती सबै थोत्रा हुन्छन् त्यसलाई फाल्छौँ। त्यस्तै गरेर हाम्रो थोत्रा पाप गराउने आनी बानीलाई फालेर परमेश्वरमा अगाडि हिँड्न जरुरी छ। र यो वचन तपाईँको लागि मात्र होइन, यो वचन मेरो लागि पनि हो। मैले पनि मेरो जीवनमा यदि कुनै पनि कुरा यस्तो छन् जसले मलाई परमेश्वरको नजिक जान दिँदैन, ती पापहरू छन् भने दिनहुँ मैले पनि त्यो फाल्नुपर्छ। र यो वचन समग्रमा हामी सबैको लागि हो। हामीले आफ्नो गल्ती पाप दिनहुँ धुँदै पश्चाताप गर्दै परमेश्वरमा अगाडि बढ्नुपर्छ। र जब तपाईँको जीवनमा यस्तो वचन आउँछ, त्यो वचन आउँदा तपाईँले परमेश्वरमा हो प्रभु यो वचन मेरो लागि हो भनेर अगाडि बढ्न सक्नुपर्छ। यस्तो हृदय परमेश्वरलाई मनपर्छ, यस्तो व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। साँच्चै दिनहुँ हाम्रो पापलाई धुँदै हामी परमेश्वरसँग नजिक जाउँ। मैले अघि नै भनिसकेँ, परमेश्वर विश्वासयोग्य धर्मी परमेश्वर हुनुहुन्छ, अनुग्रही परमेश्वर हुनुहुन्छ। हामीलाई फेरि उहाँले अँगाल्नुहुनेछ र हाम्रो जीवनमा भएका हरेक कुरालाई फेरि उहाँ पखाल्न तयार हुनुहुन्छ। आज तपाईँको जीवनमा कुनै पनि कुरा छन् जसलाई तपाईँले फाल्न सक्नु भएको छैन, ती यावत कुरा हुन सक्छन्। उदाहरणको लागि तपाईँको जीवनमा भएको घमण्ड, रिस, व्यभिचार, घृणा, लोभ, डाहा, ईर्ष्या, कुनै पनि कुरा स्वीकार्न नसक्ने जिद्दीपन, यस्ता कुनै पनि कुराहरूले तपाईँलाई परमेश्वरमा अगाडि बढ्न दिएको छैन भने आफ्नो जीवनमा अगाडि बढ्नुहोस् र त्यो कुरालाई फालेर परमेश्वरको नयाँ वस्त्रलाई, परमेश्वरको जीवन दिने वस्त्रलाई धारण गरेर परमेश्वरमा अगाडि बढ्नुहोस्। आमेन। आजको यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भन्ने म विश्वास गर्छु र तपाईँले आफ्नो कमेन्ट सेक्सनमा लेख्नुहोस्, म आफ्नो नयाँ वस्त्र धारण गरेर परमेश्वरमा अघि बढ्नेछु। आमेन। र आमेन भनेर 3 पटक टाइप गरेर यो वचनलाई घोषणा पनि गर्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस् यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचालौँ र आराधना गरौँ र आराधना पछि म हरेकको निम्ति प्रार्थना गर्नेछु र हरेकको निम्ति हामी आशिष माग्नेछौँ। आउनुहोस् यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचाल्दै परमेश्वरलाई धन्यवाद चढाउँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्।
आउनुहोस्, हामी यतिखेर प्रार्थना गर्नेछौँ। हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, आज हामीसँग प्रार्थनामा जोडिनुभएका जो पनि हुनुहुन्छ, हामी एक एकको निम्ति प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, तपाईँको अनुग्रही हात तपाईँले लगाउनुहोस्। शिरको टुप्पोबाट पैतालाको नङसम्म जति पनि अङ्ग प्रत्यङ्गहरू छन्, हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई लगाउँदछौँ, तपाईँको अनुग्रह लगाउँदछौँ र तपाईँको चङ्गाई पठाउँदछौँ। ख्रीष्ट येशू, तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र विजयी दिनुहोस्, छुटकारा दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ शक्तिशाली र अति कृपालु परमेश्वर हुनुहुन्छ। पिता, तपाईँले छोइदिनुहोस्। परमप्रभु, जसको पनि जीवनमा आज चङ्गाईको खाँचो छ, परमप्रभु आर्थिक समस्यामा हुनुहुन्छ, घर परिवारमा उहाँहरूलाई समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, तपाईँको दयालु हात लगाएर चङ्गाई पठाउनुहोस्, विजयी र छुटकारा तपाईँले दिनुहोस्। पिता, जसको पनि जीवनमा कोखहरू बाँझो छ र त्यो कोखमा परमप्रभु तपाईँ ख्रीष्ट येशूको अनुग्रह र चङ्गाई लगाउँदछौँ। सम्बन्धमा खराब जे पनि छ, त्यो सम्बन्धहरूलाई नयाँ बन्नको लागि तपाईँले सहायता गर्नुहोस्। आफ्नो जीवनमा भएका जति पनि अन्धकारका शक्तिहरूका विभिन्न किसिमका बन्धनहरू छन्, प्रभु येशू तपाईँले छुनु भएको होस्। ख्रीष्ट येशू तपाईँको चङ्गाई, अनुग्रह र अभिषेक पठाउनुहोस्। यतिखेर हामी प्रार्थना गर्छौँ सुनिता पाण्डे को लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। सेवान दर्जीको लागि प्रार्थना गर्छौँ, उहाँलाई मुटुको समस्या छ, ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्। अनिता राईको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा भएका सबै कुराहरूलाई तपाईँ येशूले छोएर चङ्गाई पठाउनुहोस्। मन्जु तमाङ, हेमकुमार गुरुङ, उत्तम घिमिरेको लागि प्रार्थना गर्छु। पिता, तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। मन्जु तमाङले जीवन तमाङको लागि प्रार्थना माग्नु भएको छ, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। हामी सेड्रिनाको लागि विशेष प्रार्थना गर्छौँ। प्रभु, सेड्रिनाको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। मिना खनाल, केबी गुरुङ, गायत्री कार्कीको लागि प्रार्थना गर्छु, उहाँहरूको परिवारमा तपाईँको आशिष, अनुग्रह र छुटकारा माग्छु। ग्लोरी जोशी अनि सीमा गुरुङको लागि प्रार्थना गर्छौँ। पिता, तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। परमप्रभु, सीमा गुरुङको श्रीमान चित्र गुरुङको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा पठाउनुहोस्। राजीव गुरुङ अनि गीता विष्टको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, छुटकारा र विजयी माग्दछौँ। फुलबहादुर तमाङ, सारा परियार, सुमी राई, रिता केसी, शशिराम सुनारको लागि प्रार्थना गर्छौँ। फुलबहादुरको पुरै परिवार, सारा परिवारको श्रीमानको लागि, सुमी राईको छोराको लागि अनि रिता केसीको पुरै परिवारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छु शशिराम सुनार, देबु सुनार, प्रेम सुनार, लक्ष्मी छेत्री अनि रेणुका छेत्रीको लागि। पिता, शशिराम सुनारलाई जुन पनि त्यो डायबिटिज छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। उहाँले जुन पनि औषधि उपचार गर्दै हुनुहुन्छ, तपाईँको अनुग्रह पठाउनुहोस्। देबु सुनारको लागि प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्यमा प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रेम सुनारको लागि प्रार्थना गर्छौँ, सुगरको समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस् र जे पनि औषधि उपचार गर्दै हुनुहुन्छ त्यसमा अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छु यतिखेर रेणुका छेत्रीको लागि, उहाँलाई भएको एलर्जीको समस्या यीशु ख्रीष्टको नाममा चङ्गाईको घोषणा गर्दछौँ। अनुराधा चौधरी अनि निम्कित लेप्चाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा भएको स्वास्थ्यमा जुन पनि कमजोरी छ प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। देवी सरा सिंह अनि थापा नानुको लागि प्रार्थना गर्छु र प्रार्थना गर्छु जोय खुसी बस्याल अनि ईशान रुचालको लागि प्रभु तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, विजय तपाईँले दिनुहोस् र हरेक कुरा, हरेक रिपोर्टलाई तपाईँले छोएर असल हुनलाई सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।